म पागल भइसकेको छु, म पागल भइसकेको छु यो देशको हालत हेरेर। अरे यार, म पागल भइसकेको छु। बिन्ती छ नेताज्यू, आफ्नो देशलाई सम्हाल्नुहोस्, आफ्नो देशका जनतालाई सम्हाल्नुहोस्, नत्र भने युद्ध लड्नु नपरोस्, यी बन्दुक उछाल्नु नपरोस्। थाहा छ नि तपाईँलाई, थाहा छ नि तपाईँलाई आज हाम्रो देशमा के भइरहेको छ। अरे यार, किन नबुझ्नु भएको आफ्नो देशको हालत? कति हाम्रा चेलीबेटीहरू अहिले बलात्कारी भएका छन्, कति बलात्कारी भएका छन्, कति हाम्रा दिदी बहिनीहरूको सिन्दुर बसिएको छ। किन थाहा छ? आफ्नो देशको लापरवाहीको कारणले गर्दा, राम्रो सरकार नभएको कारणले गर्दा, कानुन नभएको कारणले गर्दा। दिमाग लाएर सोच्नुहोस्, दिमाग लाएर सोच्नुहोस्, आफ्नो देशको लागि, आफ्नो जनताको लागि लड्नुहोस्। हरेक दिदी बहिनी, आफ्नो जनता, हरेक नेपाली दाजुभाइहरूको पीडा बुझ्नुहोस्। कति सक्छ, लाखौँ लाखौँ जनताहरूको आँसु लाग्छ, लाखौँ जनताहरूको आँसु लाग्छ नेताज्यू। हरेक दाजुभाइ आज तपाईँको कारणले गर्दा कति लङ्गाडा भएका छन्। हत्या हिंसाको विरुद्ध लड्दा कतिको छातीमा गोली ठोकेको छ, यही गोली ठोकेको छ। किन बुझ्दैन यो देश? किन यो देशको सरकारले बुझ्दैन पीडा? थाहा छ तपाईँलाई? थाहा छ मन्त्रीज्यू, गाउँमा एउटा राम्रो स्वास्थ्य चौकी थियो भने पनि त बिचारी त स्यानेको बहिनी बाँच्दै मरेर गई। किन थाहा छ? एउटा राम्रो स्वास्थ्य चौकी नभएर। अनि हर्के, त्यो हर्केको दाइ सशस्त्र दाइले किन आत्महत्या गरेर थाहा छ? राम्रो मजदुरी नभएर, मजदुरीको पैसाले छाक टार्न पुगेन, छाक टार्न पुगेन। अनि पल्लो घरको रामे झुक्केर सानो गजीको घरको दैलो टेक्न पुगेछ। दलित रे दलित, त्यसले झुक्क चल्दैन रे। के मान्छे एउटै होइन? काट्दा सबैको रगत आउँछ। किन हेर्नु न हाम्रो देशलाई, कहाँ कस्तो भइरहेछ, किन हेर्नु न? किन लाखौँ जनताको पीडा बुझ्नुहुन्न? धिक्कार छ। यो बन्दुक चलाउन बाध्य नबनाउनुहोस्। हरेक नेपाली सोझा सिधा जनतालाई आतंकवादी बनाउन बाध्य नबनाउनुहोस्। सबैलाई न्याय दिनुहोस्, सबैलाई न्याय दिनुहोस्। सबै तपाईँलाई हामी सम्मान गर्नेछौँ, सम्मान गर्नेछौँ तपाईँलाई। तर सबैको पीडा बुझ्नुहोस् नेताज्यू। तपाईँलाई हामी सधैँ शिरमा राखेर हिँड्नेछौँ, तर सबैको पीडा आँसु बुझ्नुहोस्। हरेक दिदीबहिनीहरू आज विधवा भएका छन्, आतंकवादी भए बाध्य भएर लड्न बाध्य भए। तर तपाईँले कहिले बुझ्नु भएन। सक्नुहुन्छ भने यो बन्दुकलाई पनि हामी समाप्त गर्नेछौँ। यो बन्दुक सदाको लागि हामी फालिदिनेछौँ। शान्ति दिनुहोस्, हाम्रो देशमा शान्ति दिनुहोस्। बलात्कारी, आतंक, हरेक यस्ता जनतालाई पीडा हुनेबाट सबैबाट रोक्नुहोस्। एउटा राम्रो कानुन दिनुहोस्, एउटा राम्रो कानुन दिनुहोस्। बस यही नै रिक्वेस्ट छ, मेरो मात्रै होइन, आम जनताको रिक्वेस्ट छ। एउटा राम्रो कानुन, एउटा सरकार राम्रो बनोस्। बस नेताज्यू, बस।